नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी। पृष्ठभूमि। नेपालको सामाजिक सेवाका अग्रदूत स्वर्गीय श्री तुलसी मेहर श्रेष्ठको जन्म विक्रम सम्वत 1953 साल पौष 21 गते ललितपुर जिल्लाको भेलाले कोपाहाल टोलमा एक साधारण परिवारमा भएको थियो। उहाँ बाल्यकालदेखि नै सादा जीवन मन पराउने एक दयालु विचारका व्यक्तित्व हुनुहुन्थ्यो।
तुलसी मेहरजीले मुठी दानबाट जम्मा गरेर बनाउनु भएको संस्था यो धेरै मिहिनेत गरेर बनाउनु संस्था र पहिला त यसको पहिलो सभापति भनेको नेपालको प्रधानमन्त्री नै हुनुहुन्थ्यो र ठुला बडा मान्छेहरू पनि यसमा संस्थाको आबद्ध हुनुहुन्थ्यो। अहिले आएर चाहिँ म साधारण उदयमोहन श्रेष्ठ अध्यक्षको रूपमा छु। यो संस्थाको इतिहास पल्टाएर हेर्दाखेरि तुलसी मेहरजीले धेरै नै कष्टकर जीवन बिताउनु भएको छ।
आर्य समाजको सिद्धान्तमा आधारित भएर मदिरा मासको विरोध र समाजमा रहेका कुरीति, छुवाछुत, महिला जागरण आदि कार्यक्रमको सुरुवात गरेको नेहुमा त्यस बेलाका राणा शासकले मेहरजीलाई विक्रम सम्वत 1977 सालमा देश निकाला गरे।
उहाँले राणा शासनको पालामा महिलाहरूलाई पढायो, महिलाहरूलाई चाहिँ लुकी लुकी पढायो भनेर उहाँलाई चाहिँ एउटा चार्ज लाग्यो र चन्द्र शमशेरले उहाँलाई चाहिँ राज्य विरुद्धको काम गर्यो, राज्य विरुद्धको काम गर्यो भनेर उहाँलाई चाहिँ दण्ड दिने भनेर उहाँलाई बोलाउनु भयो र 12 वर्ष कारावास राख्ने निर्णय गर्नुभयो। तुलसी मेहरजी भर्खरको 22-23 वर्षको केटा हुनुहुन्थ्यो। ल मलाई त 22 वर्ष, मलाई 12 वर्ष मलाई झेल्नु पर्यो, मेरो त जवानी त सबै कुहिएर जान्छ भनेर महाराज मलाई मिल्छ भने मलाई बरु देश निकाला गरिदिनुहोस्, मलाई चाहिँ कारावासको चाहिँ 12 वर्ष कारावास मुक्त गरिदिनुहोस् भन्यो। र त्यो बेलामा वास्तवमा भन्ने हो भने चाहिँ यति भन्ने आँट गर्ने मान्छे पनि थिएन। तर त्यस बेलाको प्रधानमन्त्री ल ठिक छ, ल तिम्रो त्यस्तो इच्छा छ भने तिमी इन्डियामा भारतमा जानु, गान्धी भन्नेले चाहिँ खादीको उत्पादन गरिरहेको छ भने सुन्नु, खादी गरेर तिमी खादीको सिकेर आउनु, 4 वर्ष कारावास तिमी चाहिँ उसमा भारत जानु बसेर आउनु र सिकेर ल तिमीलाई चाहिँ अलिकति खान्की पनि दिन्छु भनेर 25 रुपियाँको खान्की दिन्थ्यो अरे।
देश निकाला पश्चात भारत गएपछि तुलसी मेहरजीले साबरमती आश्रम सेवाग्राम लगायत विभिन्न आश्रममा महात्मा गान्धीको निकट सम्पर्कमा रही चर्खामा धागो काट्ने, खादी कपडा बुन्ने, कला, हस्तकला सम्बन्धी ज्ञान तथा तालिम हासिल गर्नुभएको थियो। महात्मा गान्धीको अहिंसक दिनदुखीको सेवा गर्ने स्वभावबाट उहाँ निकै नै प्रभावित बन्नुभएको थियो। चर्खाबाट धागो काट्ने, रङ्ग्याउने, कपडा उत्पादन गर्ने जस्ता ग्रामीण उद्योगको शिक्षा प्राप्त गरी गान्धीजीको सल्लाह र सुझावबाट विक्रम सम्वत 1981 सालमा मेहरजी नेपाल फर्कनुभयो। चर्खाबाट धागो काट्ने, कपडा बुन्ने र घरेलु इलम सञ्चालन गर्ने उद्देश्यले उहाँले विक्रम सम्वत 1983 सालमा श्री 3 चन्द्र कामधेनु चर्खा प्रचारक महागुठीको नामबाट नेपालमा सामाजिक सेवाको क्षेत्रमा सुरु गरिएको पहिलो संस्था स्थापना गर्नुभयो।
नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी भनेको स्वर्गीय तुलसी मेहर श्रेष्ठज्यूले स्थापना गर्नुभएको संस्था हो। आजभन्दा 98 वर्ष पुरानो यो संस्था नेपालमा सबैभन्दा पुरानो संस्था र साइजको हिसाबमा र पनि यो एक ठुलो संस्था हो।
विक्रम सम्वत 2007 सालमा नेपाल एकतन्त्रीय शासनबाट स्वतन्त्र भयो। यसबाट मेहरजीलाई खुल्ला र स्वतन्त्र वातावरणमा काम गर्न धेरै सहज भयो। विक्रम सम्वत 2008 सालमा मेहरजीले गान्धी स्मारक निधि नामक एक संस्था एक समारोहको आयोजना गरी स्थापना गर्नुभयो। उक्त समारोहको सभापतित्व स्वर्गीय श्री 5 त्रिभुवनबाट र उद्घाटन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूबाट भएको थियो। यी संस्थाहरूको माध्यमबाट देशका पिछडिएको वर्गको सामाजिक र आर्थिक उन्नतिका लागि कपासको खेती गर्न र आय तथा सिपमूलक कार्यक्रमहरूको सञ्चालन गर्न दाताहरूको सहयोगबाट धनुषामा 55 बिघा जमिन र राष्ट्रपिता श्री 5 त्रिभुवनबाट काठमाडौँको मनोहरामा 55 रोपनी जग्गा र एउटा भवन विक्रम सम्वत 2009 सालमा दानस्वरूप प्राप्त भयो। मनोहरा स्थित उक्त जमिनमा गान्धी आदर्श महिला विद्यालयको स्थापना विक्रम सम्वत 2010 सालमा भयो र राष्ट्रपिता त्रिभुवनबाट उद्घाटन समेत गरिएको थियो। हाल उक्त विद्यालय गान्धी आदर्श माध्यमिक विद्यालयको नामबाट सञ्चालन भइरहेको छ। चन्द्र कामधेनु चर्खा प्रचारक महागुठीबाट कपडा र हस्तकला आदिका सामानहरू उत्पादन गर्ने र गान्धी स्मारक नीतिबाट निम्न आय भएका व्यक्तिहरू र असक्षम महिलाहरूलाई तालिम प्रदान गर्ने उभय संस्थाको उद्देश्य मिल्दोजुल्दो रहेकाले यी संस्थाहरूको क्रियाकलापमा समन्वय गरी प्रभावकारी रूपमा सञ्चालन गर्न तुलसी मेहरजीले विक्रम सम्वत 2029 सालमा दुवै संस्थालाई एकीकरण गरी नेपाल चर्खा प्रचारक गान्धी स्मारक महागुठीको नामाङ्कन गर्नुभएको थियो। त्यसपछि नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको नामबाट हाल यो संस्था कार्यरत रहिआएको छ। तुलसी मेहरजीले निस्वार्थ भावले गर्नुभएको सामाजिक सेवाको कदर गर्दै भारत सरकारले उहाँलाई अन्तर्राष्ट्रिय नेहरू पुरस्कारबाट विक्रम सम्वत 2035 सालमा विभूषित समेत गरेको थियो। यस पुरस्कार बापत प्राप्त रकम रु 1,45,000 उहाँले असहाय दिनदुखी महिलाहरूको उत्थानका लागि एक आवासीय तालिम केन्द्र स्थापना गर्नका लागि चन्दा स्वरूप प्रदान गर्नुभयो। समाजसेवा र समाज सुधारका लागि लाग्नुभएका तुलसी मेहरजीले जीवन प्रयत्न समाजसेवा बाहेक अरू केही नहेरी आफ्नो कडा परिश्रम र त्यागका अनुभवको बलमा उदाहरणीय बनी 82 वर्षको उमेरमा विक्रम सम्वत 2035 साल अश्विन 10 गते स्वर्गारोहण हुनुभयो।
तुलसी मेहर चाहिँ यति स्वच्छ हुनुहुन्थ्यो कि तुलसी मेहर भन्ने नेपालको गान्धी नै हो। गान्धीको समीपमा बसेर काम गरेर उहाँ नेपालको गान्धी नै हो।
महागुठीका उद्देश्य धर्म, वर्ण, लिङ्ग, जाति वा राजनीतिक विचारधाराको आधारमा पक्षपात, भेदभाव नगरी महागुठीले निम्न उल्लेखित उद्देश्य अनुरूप काम गरिरहेको छ। गरिब, अनाथ र रोगीहरूको हित हुने काम गर्ने, अविकसित जाति र क्षेत्रको विकासका लागि सक्दो सहयोग गर्ने, ग्रामीण क्षेत्रको व्यावसायिक शिक्षा, ग्राम उद्योग, हस्तकला, बाल तथा प्रौढ शिक्षामा विशेष जोड दिने, कपास खेती, कच्चा उनको प्राप्ति तथा कपडा तयार गर्ने काममा प्रयोग हुने पदार्थको उत्पादन एवं चर्खा, हातेतान, घर बुनाको कपडाको उत्पादन र विकासमा जोड दिने, असहायको सहायता गर्ने, अनुदान दिने, उपयुक्त पेसा वा रोजगारीको व्यवस्था गरिदिने, चर्खा कटाई, कपडा बुनाई, सिलाइ लगायतका कामहरूमा सहयोग गर्ने र प्रचार गर्ने, आर्थिक स्वावलम्बन, समाज सुधार, स्वास्थ्य संरक्षण, कृषि उन्नति, ग्रामीण उद्योग जस्ता अति आवश्यक कुराको विकास तथा प्रवर्धनका निमित्त समयानुकूल काम गर्ने, गराउने प्रयत्न गर्ने, सत्य र अहिंसामा आधारित शोषणरहित एवं वर्गविहीन समाज निर्माण गर्ने, साधन सङ्कलन गर्ने, सङ्कलित साधन वा त्यसको आय स्रोतबाट उपयुक्त उद्देश्य अनुरूप समाजको हित हुने विभिन्न काम गर्ने, महात्मा गान्धी र श्री तुलसी मेहरजीको जीवनसँग निकट सम्बन्ध भएका पर्याप्त वस्तुहरूको संरक्षण गर्ने, आवश्यकता अनुसार जनसम्पर्क राख्दा देश विदेशमा शिष्टमण्डल पठाउने, गुठीको उद्देश्य अनुकूल अरू सङ्घ संस्थाहरूसँग सम्बन्ध राखी काम गराउने। यसै अनुरूप विगत केही वर्षदेखि गुठीले उल्लेखनीय कामहरू गर्दै आइरहेको छ।
चाहिँ संस्थालाई अगाडि बढ्नुपर्ने भएको हुँदाखेरि एउटा हाम्रो चर्खासँग जोडिएको खादी र घरेलु उद्यम, तसर्थ अब हामीले चाहिँ घरेलु उद्यम र खादी कपासलाई चाहिँ हामीले नयाँ टेक्नोलोजी चाहिँ प्रयोग गरी सो उत्पादन गरी चाहिँ चर्खालाई चाहिँ हामीले जीवन्त राख्ने एउटा उदाहरण छ। एउटा टेक्सटाइल कलेज, अझसम्म नेपालमा टेक्सटाइल कलेज रहन्छ र खादीको सुरुवात पनि मेहरजीले गर्नुभयो र टेक्सटाइल कलेज पनि चाहिँ अब मेहरजीको नाउँमा चाहिँ बनाउने कि कतिको चाहिँ सहजता छन् भनेर हामीले चाहिँ त्यसको बारेमा पनि बुझ्दैछौँ।
तुलसी मेहर महिला आश्रम। स्वर्गीय तुलसी मेहरजीको सम्झनामा उहाँको परिकल्पना अनुसार विक्रम सम्वत 2035 सालमा काठमाडौँको मनोहरामा असहाय, दिनदुखी महिलाहरू र टुहुरा बालबालिकाहरूका लागि रोजगारमूलक तालिम र व्यावसायिक शिक्षा आवश्यक रूपमा निशुल्क प्रदान गर्ने उद्देश्यबाट यस आश्रमको उद्घाटन श्री 5 बडा महारानी ऐश्वर्याबाट भएको थियो। महिला आश्रम महागुठीको एउटा मुख्य कार्यस्थल हो। यहाँ देशका विभिन्न जात जाति, वर्ग तथा असहाय महिलाहरूलाई निशुल्क खाने, बस्ने, लत्ता कपडा, औषधि उपचार आदि उपलब्ध गराई आत्मनिर्भर हुन विभिन्न सिप तथा आय आर्जन हुने 2 वर्षसम्मको उल्लेख भए बमोजिम व्यावसायिक तालिम तथा शिक्षा दिने व्यवस्था छ।
तुलसी मेहर महिला आश्रम त्यति बेलासम्म चाहिँ तुलसी मेहर गान्धी विद्यालय थियो, गान्धी आदर्श विद्यालय थियो भने महिला आश्रम थिएन। उहाँको मृत्यु पश्चात तुलसी मेहर महिला आश्रम चाहिँ आज 2036 सालमा स्थापना भयो र त्यसले चाहिँ महिलाहरूलाई, एकल महिलाहरू, खास गरी दुःख पाएका, एकल परित्यक्त, आफ्नो परिवारबाट पिछडिएका, दुःख पाएका, हेला भएका महिलाहरूलाई तालिम दिएर उहाँलाई स्वावलम्बन गरी आफ्नो खुट्टामा उभिन सक्ने बनाउनको लागि यो तुलसी मेहर महिला आश्रमको स्थापना भयो। र त्यो महिला आश्रमको स्थापना भइसकेपछि यहाँ हजारौँ महिलाहरू आवश्यक रूपमा उनीहरू आउने गर्छन्। वार्षिक रूपमा बस्नेले वार्षिक रूपमा, अर्धवार्षिक रूपमा बस्नेले अर्धवार्षिक रूपमा र चौमासिक रूपमा हाम्रो 4-4 महिनाको चाहिँ तालिमहरू हुने हुँदा त्यसरी यहाँ बसेर उनीहरूले बिना शुल्क, निःशुल्क रूपमा उनीहरूलाई खान, बस्न, तालिम र सम्पूर्ण कुराहरूको व्यवस्थापन यस संस्थाले नै गर्छ।
तालिम कार्यक्रमहरू धागो कटाई, कपडा बुनाई, ढाका कपडा बुनाई, स्वेटर बुनाई, सिलाई, कटाई, सिन्के धुप, मैनबत्ती, अचार, दालमोट, पाउरोटी आदि बनाउने व्यावसायिक तरकारी खेती गर्ने। गाउँ गाउँका बेरोजगारीको समस्या समाधान गर्नका निमित्त सहयोग पुर्याउनु तालिमको प्रमुख उद्देश्य रहेकाले प्रशिक्षार्थीहरूलाई सिक र कमाउको सिद्धान्तमा तालिम सञ्चालन गरिन्छ। तालिम सम्पन्न भएपछि परीक्षार्थीहरूलाई आवश्यक सुझाव निर्देशन प्रदान गरी आफ्नो रुचि र सभ्यताको काम सञ्चालन गर्न सहयोग गर्ने व्यवस्था छ। महागुठी अन्तर्गत महागुठी सप नामक एक परियोजना विक्रमसम्म 2041 सालदेखि सञ्चालन भइरहेको छ। यस संस्था मार्फत महिलाहरू र देशका विभिन्न गाउँहरूका ससाना हस्तकला उद्यमीहरू समेतलाई तालिम तथा सक्दो सहयोग प्रदान गरी उनीहरूबाट उत्पादित सामग्रीहरू देशभित्र र विदेशमा बिक्री वितरण गरी हस्तकला उद्योगको प्रवर्धन गर्ने रहेको छ। सामानहरूको बिक्रीबाट आर्जित भएको रकमको नाफामध्ये 40% महिला आश्रमलाई सहयोग स्वरूप प्राप्त हुने व्यवस्था छ। महागुठी सबको व्यवस्थापन र सञ्चालनका लागि छुट्टै कार्य समिति रहेको छ।
तालिम थियो भने अहिलेको समय र परिस्थिति परिवर्तन हुँदै आएको हुनाले र महिलाहरूको चाहिँ रोजगारीको स्थितिलाई हेर्दै गरी हामीले चाहिँ यो खेलौना बनाउने, डल बनाउने र चाहिँ ब्युटी पार्लर यी दुईटा तालिमहरू थप गरेका छौँ र महिलाहरू त्यसमा अति नै आकर्षण भएर तालिम लिएर जान्छन् र उनीहरूले रोजगारी पनि गरेको हामीले थाहा पाएका छौँ। हाम्रो फलोअपले हेर्दाखेरि ब्युटी पार्लर र सिलाइको महिलाहरूले धेरैले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेर आफ्नो खुट्टामा आफू चाहिँ उभिएका छन्।
प्रौढ शिक्षा कार्यक्रम। प्रौढ महिलाहरूलाई बिहान र साँझको समयमा सामाजिक शिक्षा, स्वास्थ्य शिक्षा, साधारण हिसाब, जोड घटाउ, गुणान, भागसम्म गर्न सक्ने गरी प्रौढ कक्षा सञ्चालन गरी ज्ञान दिलाइन्छ। यसबाट उनीहरूमा आत्मविश्वासका साथ आफ्नो व्यावसायिक कारोबारको हिसाब राख्न सक्ने, निर्णय गर्न सक्ने तथा आफ्नो क्रियाकलापमा नेतृत्व दिन सक्ने अपेक्षा राखिन्छ। नर्सरी र केजी कक्षा। आश्रित महिलाहरूका 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूका लागि नर्सरी र केजी कक्षा सञ्चालन गरिएको छ। आश्रम वरिपरि गरिब तथा टुहुरा बालबालिकाहरूका लागि पनि यो कक्षामा पढ्ने अवसर प्रदान गरिन्छ। नर्सरी र केजी कक्षा स्कल भवन श्री गोपाल राज भण्डारीले आफ्नो स्वर्गीय पिता श्री कृष्णलाल राज भण्डारीको स्मृतिमा विक्रमसम्म 2050 सालमा निर्माण गरिदिनु भएको थियो। प्राथमिक तथा माध्यमिक स्तरका बालबच्चाहरूका लागि आश्रम हाताभित्रै रहेको गान्धी आदर्श माध्यमिक विद्यालयमा निशुल्क पढाइदिने व्यवस्था समेत रहेको छ। गान्धी आदर्श माध्यमिक विद्यालय महागुठीले स्थापना गरेको यस माध्यमिक विद्यालय आश्रम हाताभित्र रहेको छ। महिला आश्रममा आश्रित महिलाहरूका बालबालिका र आश्रम वरिपरिका केटाकेटीहरूलाई यस विद्यालयमा माध्यमिक तहसम्मको शिक्षा गराइन्छ। विद्यार्थीहरूलाई गान्धी तथा तुलसी मेहरजीको आदर्श, सरल जीवन, नैतिक विकास र व्यवहारिक शिक्षामा प्राथमिकता दिई अध्ययन गराइन्छ। भारतका राष्ट्रपति स्वर्गीय डाक्टर राधाकृष्णबाट विक्रमसम्म 2020 सालमा शिलान्यास गरिएको भवनमा विद्यार्थीहरूका लागि छात्रावासको समेत व्यवस्था गरिएको छ। छात्रावास र भान्साघर। आवासीय महिलाहरूका लागि निशुल्क छात्रावास, खाने बस्ने प्रबन्ध, स्वास्थ्य सेवाका निमित्त एक क्लिनिकको समेत व्यवस्था गरिएको छ। छात्राहरू एक आपसमा सहयोग, सद्भाव र समझदारीपूर्वक बस्ने वातावरण मिलाइएको छ। उनीहरूको दैनिक दिनचर्या सामूहिक प्रार्थना, सरसफाइका कार्यक्रमबाट सुरु हुन्छ। तुलसी मेहेर स्वास्थ्य केन्द्र। यस स्वास्थ्य केन्द्रमा आवासीय महिलाहरू र तिनका बालबालिकाहरू आश्रममा कार्यरत कर्मचारीहरूलाई प्राथमिक उपचार उपलब्ध गराइने व्यवस्था छ। आश्रम वरिपरिका बिरामीहरूलाई पनि यहाँबाट सेवा प्रदान गरिन्छ। हाल एकजना डाक्टर र एकजना नर्सबाट निशुल्क उपचार सेवा सञ्चालन भइरहेको छ। अतिथि गृह। देश बाहिरबाट आश्रममा समय समयमा पाहुनाहरूको निरीक्षणमा आइरहने र केही दिन यहाँ बस्न चाहनेहरूका लागि पनि एउटा सुविधायुक्त पाहुनाघरको व्यवस्था गरिएको छ। पुनर्स्थापना र अनुगमन कार्यक्रम। परीक्षार्थीहरूका लागि तोकिएको तालिम सम्पन्न भएपछि उनीहरूलाई व्यवसाय सुरु गर्न सहयोगका लागि तालिम अवधिभित्र आफूले उत्पादन गरेको सामानको ज्याला बापतको केही रकम दाताको सहयोगमा पाइएमा सिलाइ मेसिन, एक थान कपडा उपलब्ध गराई सहयोग गरिने व्यवस्था छ। समय समयमा आश्रमबाट सामाजिक कार्यकर्ताहरूका लागि पनि उनीहरूको गाउँघर, कार्यशाला अनुगमन गर्न पठाई लक्ष्य र उद्देश्य अनुसार कार्यरत छन् कि छैनन् आदिको अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। क्षेत्रीय कार्यालय जनकपुर र बहरिया आश्रम र गान्धी जनविकास आश्रम अमरदह। स्थानीय स्तरमा जनसहभागिता जुटाउन र कार्यक्रममा जनअभिरुचि बढाई विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्न जनकपुर स्थित लिएको स्थापना गरिएको छ। यस कार्यालय अन्तर्गत धनुषा जिल्लाको महेन्द्रनगरमा रहेको 40 बिघा जमिनमा कृषि कार्यक्रमहरू सञ्चालन भइरहेको र एउटा नवनिर्मित भवन पनि रहेको छ। असहिया आश्रममा रहेका महिलाहरूका लागि हाते चर्खा वितरण गरी धागो काट्ने, कपडा उत्पादन गरी बिक्री वितरण गर्ने र बुनाई तथा सिलाइ सम्बन्धी तालिम दिने कार्यको व्यवस्था गरिएको छ। यहाँ रहेका 6 बिघा जमिनमा फलेका तथा अन्य फलफुल बिक्री वितरण गरिने र हाल कागती, तिथि आदिका नयाँ बोट बिरुवा लगाउने काम पनि सुरु गरिएको छ। यस्ता कार्यक्रमहरूबाट पनि महागुठीलाई एउटा दिगो आय स्रोतको व्यवस्था हुने गरेको छ। मोरङको अमरदहमा रहेको संस्थाको 21 बिघा जमिन तथा आश्रममा महिला सिप विकास, घरेलु इलम, प्रौढ साक्षरता कक्षा सञ्चालन गर्ने आदि कार्यक्रमहरू सञ्चालन गराउन स्थानीय स्तरमा कार्यसमितिको गठन पनि गरिएको छ। छिरेश्वर तुलसी प्राथमिक विद्यालय धनुषा जिल्लाको हरिहरपुर गाउँमा बालबालिकाहरूका लागि प्राथमिक शिक्षा सुलभ रूपले प्राप्त हुन सकोस् भन्ने उद्देश्यबाट कृष्णेश्वर तुलसी प्राथमिक विद्यालयको स्थापना भएको थियो। महागुठीले यस विद्यालयका लागि आवश्यक जमिन, आर्थिक अनुदान उपलब्ध गराएको र अन्य आवश्यक स्रोत साधन स्थानीय जनसहभागिताबाट व्यवस्था गरिएको छ।
विभिन्न ठाउँमा चाहिँ विभिन्न क्षेत्रीय कार्यालयहरू पनि छन्। जनकपुरमा चाहिँ जनकपुर क्षेत्रीय कार्यालय र पूर्वाञ्चल मोरङमा चाहिँ पूर्वाञ्चल क्षेत्रीय कार्यालय जो चाहिँ मोरङको अमरदह भन्ने ठाउँमा छ।
महागुठीको आय स्रोत। महागुठीको आर्थिक स्रोत तथा आम्दानीको स्रोत चल अचल सम्पत्ति, आन्तरिक एवं बाह्य स्रोतबाट प्राप्त चन्दा, दान, उपहार, अनुदान आदि हुन्। घरभाडा, कृषिजन्य उत्पादन, उद्योग व्यवसाय आदिको बिक्री वितरण बापतको रकमबाट पनि आम्दानी हुने गरेको छ। यसरी विभिन्न तरिकाले वर्षौंदेखि सञ्चालनमा आएको यस महागुठीमा अहिले पनि उस्तै प्रकारका कामहरू हुने गरेका छन्।
काठमाडौँको चाहिँ काँडाघारीमा केही बाहिर बाटोतिर चाहिँ सटरहरू रहेका छन्, जो भाडामा चाहिँ नियमसङ्गत हामीले सूचना प्रकाशितै गरेर चाहिँ भाडाहरू लगाइएको छ। र लगनखेलमा भएको घर तलको सटरहरू चाहिँ भाडामा छ, जो नियमित बस्दै आएकाहरू छन्। हाम्रो नियम छ प्रत्येक 2 वर्षमा 10% वृद्धि हुँदै हामीले भाडा वृद्धि हुँदै उनीहरूलाई नवीकरण गर्दै जान्छौँ। र माथि कृषि विकास ब्याङ्क बसेको छ। र खिच्चा पोखरीमा गएको वर्ष हामीले नयाँ सुरुवात गरी सार्वजनिक सूचना मार्फत हामीले जसले भाडा धेरै दिन्छ र उसैलाई चाहिँ हामीले दिएर त्यो घरै एकनाले घर 1.5 आनामा बनेको घर हो, त्यो 5 तले छ, 5वटा कोठा चाहिँ 5वटा तल भनेको 5वटा कोठा भएको घर छ। तर त्यसमा पनि 2,86,000 भाडा, त्यो चाहिँ म्याक्सिममै भाडा राम्रो भाडा आएको छ। त्यो हामीले चाहिँ त्यसरी नै भाडा लाएर उपयोग गर्दै आएका छौँ।